कथा सुनाउँदा एकछिन अनि फेरि नाच्नु पर्दछ है मेरी आमा। ल बस हजुर, बस, टिसिक्क बस। आहा कति राम्रो। अनि के हजुर एउटा श्री हरे एकपल्ट नि हजुर एकजना व्याघ्रपाद नाम गरेका ऋषि थिए कि, व्याघ्रपाद नाम गरेका ऋषि अगाडि गएर यो 34औं अध्यायमा गएर सुनाउँदै हुनुहुन्छ। चार मुनि, यी मुनि कुमारहरूले, ती मुनिहरूले, सनकादि मुनिहरूले सोध्नुहुन्छ दिव्य प्रसङ्ग। तब सुतजी भन्न लाग्नुहुन्छ, यी व्याघ्रपाद नाम गरेका ऋषिलाई कसरी कृपा प्राप्त भयो, उहाँका छोरालाई भगवानले खुसी भएर समुद्र नै दिनुभयो, दुधको समुद्र दिनुभयो, दहीको समुद्र दिनुभयो, समुद्रै प्रदान गर्नुभयो भन्ने कुरो सुनिसकेपछि यो कथा केही अस्ति पनि सुनेका थियौँ हामीले, फेरि यहाँ अगाडि आएको छ। के भन्नुहुन्छ त भन्नुहुन्छ भने व्याघ्रपाद नाम गरेका एकजना ऋषि हुनुहुन्थ्यो। उहाँ ऋषि जङ्गलमा बस्ने, तपस्या गरेर बस्ने। उहाँकी पत्नी गर्भिणी हुनुभयो। हजुर, व्याघ्रपादकी पत्नी गर्भिणी हुनुभयो। गर्भिणी भइसकेपछि अब म त जङ्गलमा बसेर भएन, लौ बुढा जान्छु माइत भन्नुहुन्छ, म त माइत जान्छु भन्नुभयो। यो सुनेर ऋषिले पनि अब जान्छौ भने जाऊ न त प्रिय भन्नै पर्यो। जङ्गलको कुरो, जङ्गलमा कसरी बस्ने, अब गर्भिणी स्त्री छन्, यिनीसँग कसरी यिनको चाहिँ सेवा शुश्रूषा गर्ने भनेर लौ जान्छौ भने जाऊ भनेर पठाइदिनु भयो ऋषिले माइत। अब यो व्याघ्रपाद ऋषिकी पत्नी माइत जानुभयो। माइतमा बस्दै गर्दा अब माइती अत्यन्त दुखी थिए। हेर्नु कति दुखी भन्नुहुन्छ भने एउटा गाईसम्म घरमा थिएन, दुःख पाएका थिए माइतीहरूले पनि। अब यी ऋषि पत्नी माइत गएर बस्नु भएको छ। माइतमा बसेर के गर्नुहुन्छ त भन्दा समय बित्दै बित्दै गयो, उहाँको पुत्र जन्मियो जसको नाम थियो उपमन्यु। उपमन्यु नाम गरेको छोरो जन्मियो। यी व्याघ्रपाद ऋषिका, व्याघ्रपाद भनेका बाघका जस्ता खुट्टा भएका क्या, बाघका जस्ता खुट्टा थिए अरे ती ऋषिको, यसैले व्याघ्रपाद भनियो। बाघका जस्ता खुट्टा भएकाले उनको नामै व्याघ्रपाद। गाईको जस्तो कान भएकाले गोकर्ण भने है, बाघका जस्ता खुट्टा भएकाले व्याघ्रपाद भनेर। यी व्याघ्रपाद नाम गरेका ऋषिको छोरो भए उपमन्यु। अब यी उपमन्यु बिस्तारै बिस्तारै बढ्दै बढ्दै गए। एक दिन त के भइन्छ भने उपमन्युलाई साथीहरूसँग खेल्न जाँदा उनीहरूले भनेछन् खिर खाछ भनेर। उनले भने क्या हो खिर भनेको भन्छन्। हेर्नु के हो खिर भनेको ए तँलाई खिर पनि थाहा छैन, गाईको दुधबाट खिर भन्छ। गाईको दुध भने क्या भनेको ए त्यो पनि थाहा छैन भनेको, थाहा छैन भनेको। अनि दुध त झन् मिठो हुन्छ, अमृत हो दुध भनेको भनेर भन्थे। दुध भनेको अमृत हो, मिठो न मिठो हुन्छ भनेर भनेपछि राम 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 कस्तो हुन्छ भनेको दुध सेतो हुन्छ, अमृत हो, त्यो त कति मिठो हुन्छ हुन्छ भनेर साथीहरूले सुनाइदिए। बिचरा खाएको थिएन अहिलेसम्म। अब यति भएपछि घरमा आएर आमालाई, आमा मलाई दुध दिनु भनेर भन्यो। त्यो पनि गाईकै दिनु भने, गाईको दुध दिनु मिठो हुन्छ अरे, अमृत अरे, मैले खाएको थिएन आजसम्म, म दुध खाने भनेर। अब यस्ता प्रकारले छोराले आमालाई भने, बिचरा आमा आँखाबाट आँसु चुहाउन लाग्नुभयो। घरमा केही छैन दिने चिज, अब के दिउँ के दिउँ भयो। त्यति नै बेला उहाँले अब दुध भनेको क्या हो देखेको पनि छैन छोराले, अब खाएको पनि छैन, यसैले यसलाई चाहिँ यही दिनु पर्यो भनेर यसो भित्र गएर अलिकति चामल ल्याउनु भयो अनि सिलौटामा पिस्नुभयो। पिसेर अनि त्यहाँबाट पानीमा फिटेर ला बाबु दुध खा भनेर गिलासमा भरेर दिनुभयो। चामलको पिठो बनाएर त्यसैलाई फिटेर दुध खा भनेर दिनुभयो। जसै उसले खायो, तर साथीहरूले भने जस्तो मिठो त भएन, दुध त मिठो हुन्छ भनिरहेछन्, मिठो भएन भनेर ए आमा म दुधै खान्छु, हजुरले मलाई ठग्नुभयो, यो अरू नै केही दिनुभयो, मलाई दुध दिनु भनेर बच्चो रुन लाग्यो। बालानाम रोधनं बलम। हेर्नु, बालकको बालबालिकाको सबैभन्दा ठुलो शक्ति भनेको रुनु नै हो। रुइदिए भयो, छ छैन के छ कसो छ भन्ने मतलब भएन, रुइदिए भयो, चाहियो भनेपछि चाहियो चाहियो। अब बालकको हट, बाल हट भनेको कति हुन्छ हजुरहरूलाई थाहै छ। अब मलाई चाहियो भने मलाई चाहियो चाहियो भनेर रुन लागे। आमाले भन्नुभयो, हेर बाबु हामीसँग दुध छैन, हामी गरिब हौँ, हामीले दुध किन्न पनि सक्दैनौँ, गाई पालेका पनि छैनौँ, त्यसैले हामीसँग दुध छैन भनेर आमाले कति सम्झाउँदा पनि त्यो बच्चाले मानेन। मलाई जसरी हुन्छ दुध दिनुहोस् हे आमा, दुध दिनु भनिसकेपछि त्यति बेला के भयो त भन्नुहुन्छ भनेदेखि त्यति बेला हजुरहरूले सुन्नुभयो होला नि एउटा कहानी, के भन्छ, ए हामी गरिब, एउटा गरिबले के भन्दैछ भने गरिब भएको जहिले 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 गरिब, बालकलाई जे भन्यो ठ्याक्कै त्यही हो भन्ने लाग्छ होइन। गरिबको घरमा जन्मिएको एउटा बच्चाले ए आमा हामी किन गरिब भएका अनि ती डाँडा घरेहरू किन धनी भएका भन्दा ए बाबु हाम्रो सम्पत्ति पहिले नै खोलाले बगायो अरे अनि तिनीहरूले भेटेर राखेछन्, त्यही भएर धनी भएका भनेर सुनाइदिएको थियो अरे आमाले। सम्पत्ति माग्न छोरो गएछ, लौ ल्याऊ डाँडा घरे हो हाम्रो सम्पत्ति खोलाले बगायो तैँले टिपेको भनेर। अब केही त भन्नु पर्यो बच्चालाई। त्यसो भनिदिँदाखेरि त्यस्तै आज अब के भन्ने, दुध छैन, दुध नभइसकेपछि लो आमा दुध चाहियो भनेर रोएको छ, केही गर्दा नभएपछि माताले भन्नुभयो हेर बाबु हामीलाई भगवान शिवले दुधै दिनु भएन, यो दुध दिने दुधका मालिक उहाँ हुनुहुन्छ, सबै दुध उहाँकै हो, भगवान शिवले दुध दिनु भएन। यदि भगवानले दिनुहुन्थ्यो भने हेर, अनि भगवानसँग चाहिँ कति छ दुध भनेको क्या, बा थोरै भएर लोभ गरेर नदिया हो भनेको होइन, दुधको त समुद्रै छ भनेर भन्दैन छोरालाई, सानो बच्चालाई, दुधको समुद्रै छ भगवान शिवसँग, ती समुद्रका मालिकले हामीलाई अलिकति दुध दिएनन्, यति पनि दुध दिएनन्, यसैले हामीले प्राप्त गर्न सकेनौँ भनेपछि त्यो बच्चालाई लाग्यो कि जसरी हुन्छ त्यो दुधको समुद्र आफ्नो नाममा गर्ने, कब्जा गर्ने भन्ने सोचेर अब ऊ तुरन्त जङ्गल गयो। त्यो बच्चो अब जङ्गलमा गएर शिवको तपस्या गर्न लाग्यो। अत्यन्तै धेरै तपस्या गरेर बसेका छन् भगवान शिवको तपस्या। जबसम्म भगवान शिव प्रसन्न भएर मलाई दुधको समुद्र दिनुहुन्न तबसम्म छोड्दिनँ भनेका छन्। अब खान छैन, केही थाहा छैन, निराहार बसेर दुईटै हात उचालेर एउटा मात्रै गोडाले बुढी औँलाले टेकेर शिव शिव भनिरहेका छन्। बार बार भगवान शिवको त्यो दिव्य तपस्याबाट देवताहरू त्रसित भएर भगवान शिवका शरणमा गए। प्रभु हजुरको एउटा भक्त त ठुलो तपस्या गरिरहेको छ भने को भनेको व्याघ्रपादको छोरो। अच्छा म जान्छु हेर्न भनेर भगवान शिव आउनुभयो। शिव शिव मात्रै भन्छन् मुख फर्केर। अब यति बेला भगवानले के गर्नुभयो भन्नुहुन्छ भने एउटा रूप बनाउनु भयो। कस्तो रूप भन्दा इन्द्रको रूप। हेर्न, इन्द्रको रूप बनाउनु भयो भगवान शिवले। अनि इन्द्रको रूप बनाउनु भयो, पार्वतीलाई पनि सँगै लिएर आउनुभयो। अनि पार्वतीलाई इन्द्राणीको रूप बनाउनु भयो पार्वतीले। अनि उहाँको जुन बसा थियो जो भगवान शिवको वाहन, उसलाई ऐरावत हात्ती बनाउनु भयो। अनि इन्द्र बनेर ट्याक्क आउनुभयो। इन्द्र इन्द्रकी पत्नी भनेर स्वर्गका राजा भएर आउनुभयो। अनि त्यहाँ आइसकेपछि अब त्यो उपमन्युका सामनेमा आएर ए बाबु वरदान माग भनेर भन्नुभयो। तपाईँ को हो भनेर सोधे। म इन्द्र हुँ, स्वर्गको राजा हुँ, मै हुँ सबैको मालिक, मसँग वरदान माग भनेर अब ती इन्द्र रूपधारी शिवले भनिसकेपछि त्यति बेला उपमन्युले भने इन्द्रको काम छैन, हेर इन्द्र छोडी ब्रह्मा आए पनि विष्णु आए पनि म वरदान केवल शिवसँग मात्रै माग्छु। मेरो दुश्मनी शिवसँग के, मेरो मित्रता भने पनि दुश्मनी भने पनि जे भने पनि शिवसँग छ, मैले माग्ने शिवसँग मात्रै हो, अरूसँग माग्दिनँ भनेको होइन। होइन, तिमीले चिनेकै रहन्छौ शिव भनेको त को हो भन्दा विषभाष खाने होइन, मसानमा बस्नेवाला, बाघको छाला नागको माला लाउनेवाला, बिचरा ऊ आफै बाघको छाला र सर्पको माला लाएर बस्छ, बस्ने एउटा घर छैन के देला भनेर भन्नुभयो। यो सुनेर है मेरा भगवानलाई अन्यथा बोल्ने तिम्रो जिब्रो जाला भनेर भने होइन, तिम्रो खैरात छैन आज म छोडिदिनु भन्दा रिसायो। अब उनले भने हेर यसैले शिवको भजन छोडेर मेरो गर, मेरो गर्यौ भने तिमीले सोचेका सारा चिजहरू दिन्छु, तिमी दुध मात्रै नभन, तिम्रो मनमा भएका सबै कुरा संसारमा उपलब्ध नभएका, पृथ्वीमा उपलब्ध नहुने चिज यदि अन्त पाइन्छ भने ती चिजहरू पनि ल्याएर दिन्छु, तिमीलाई ऐश्वर्यशाली बनाइदिन्छु, तिमी मसँग वरदान माग भनेर इन्द्ररूपधारी शिवले भनिसकेपछि उनले भने हेर मेरो एउटै छ कुरो, मेरो हठ हो कि शिवलाई नै खुसी बनाउने, शिवसँगै माग्ने, अरू मेरा लागि कोही पनि होइनन्, तिमी तुरुन्त गइहाल, होइन भने म श्राप दिन्छु भनिसकेपछि डराउँदै डराउँदै भगवान शिवले आफ्नो रूप धारण गर्नुभयो। अनि भगवान शिवको रूप कस्तो भन्नुहुन्छ भने त्रिनेत्र भएका, हेर्नु, अत्यन्त सुन्दर 10 हात भएका, 5 शिर भएका, यस्ता 5 मुख भएका यस्ता भगवान शिव प्रकट हुनुभयो। भगवान शिवलाई देखेर उनका आँखाबाट आँसु बहन लागे। हे प्रभु, आज मेरो सफल भयो, मेरो तप सफल भएको छ, आज हजुरले मलाई दर्शन दिनुभयो भनेर भगवान शिवलाई साष्टाङ्ग दण्डवत प्रणति गरे। अनि भगवान शिवले पनि ती बच्चाका, ती बालकका शिरमा आफ्नो हात राख्नुभयो। राखिसकेपछि सारा वेदान्तको ज्ञान भयो। अनि सुन्दर स्तुति, भगवान शिवको स्तुति गरे। यी उपमन्युले स्तुति गरिसकेपछि वरदान माग भनेको, प्रभु म केही माग्दिनँ, मलाई दुध दिनुहोस्। भगवान शिवले भन्नुभयो, दुध होइन, दुधको समुद्र चाहिन्छ। दुधको मात्रै होइन, क्षीरोद, दधिमण्डोद, इक्षुरसोद नाम गरेका यी सारा समुद्र तिम्रा भए आजबाट भनेर दिनुभयो। यति मात्रै होइन, यदि तिमी चाहन्छौ भने म तिमीलाई मेरो पुत्र बनाउँछु भन्नुहुन्छ भगवान शिव। शिवको पुत्र हुन पाउँछौ तिमी भनिसकेपछि अब त्यति बेला उनी प्रसन्न भएर भगवान शिवले उनलाई आशीर्वाद प्रदान गर्नुभयो। अनि माता पार्वतीलाई भन्नुभयो, के छ विचार, तिमी एउटा छोरो थप्ने हो भन्नुभयो। एउटा छोरो थप्ने हो भनेको हामी हजुरले छोरो थप्ने भन्दा म नै किन भन्थे र मेरा प्रभु, हे प्राणनाथ, लौ थपौँ भनेर तिनलाई आजबाट पुत्र बनाइदिनु भयो। अनि यिनलाई के गर्नुहुन्छ त भन्दा तिमी अब मेरा गण अध्यक्ष भइजाऊ, आऊ तिमी मेरो गणमा सहभागी हौ भनेर भगवान शिवले ती ब्राह्मण व्याघ्रपादका छोरालाई आफ्ना गणका गणाध्यक्ष बनाएर अनि त्यहाँबाट पुत्रको रूपमा स्वीकार गर्नुभयो। माता दुर्गाले पनि, माता पार्वतीले पनि आशीर्वाद माग, के चाहन्छौ भनेर भनिसकेपछि माता मलाई केही चाहिँदैन, हजुरको प्रेम सदा सर्वदा भइरहोस् भनिसकेपछि माताले पनि तथास्तु भन्नुभयो। अनि उनलाई कृपापूर्वक यो के भन्छ शिरलाई सुँघेर अनि चुम्बन गरेर मेरो पुत्र भनेर आफ्नो हृदयमा स्थापित गराउनुभयो भन्ने कथा यहाँ अगाडि आउँछ। त्यस्तो कृपाका सागर हुनुहुन्छ भगवान शम्भु, त्यस्ता कृपाका सागर भगवान शम्भुको शरणमा जाऊ भनेर बताउँदै हुनुहुन्छ नारदजी महाराजलाई। यो दिव्य प्रसङ्ग, अत्यन्तै सुन्दर प्रसङ्गहरूका साथसाथमा हामी वायवीय संहिताको पूर्व खण्डलाई विश्राम गरौँ। अब वायवीय संहिताको उत्तर खण्ड आरम्भ हुन्छ। हेर्नु, अझै धेरैवटा संहिता बाँकी छन्, के गर्ने, दिन त भोलि मात्रै होला। पर्सि आज कति कति हो? 29 होइन? अनि भोलि मात्रै हो कथा भन्ने, पर्सि त सक्यो। हेर्नु, एक महिना कथा भन्दा पनि सकिएन, के गर्ने, दोष कसको, मेरो हो कि हजुरहरूको? जय शम्भु। हेर्नु, महिना दिनसम्म कराएको कराइ छु र पनि सकिँदैन त के गर्ने, अझै धेरै संहिताहरू बाँकी छन्। यस्तै गरी हेर्नु, अझै यति बाँकी छ, हेर्नु, अर्कोपल्ट सक्नुपर्छ है माता श्री हरे। यस्तै गरी दिव्य दिव्य प्रसङ्गहरू हामीले श्रवण गर्दै गर्दै आइरहेका छौँ। अब वायवीय संहिताको उत्तर खण्डमा अगाडि गएर वायवीय संहिताको उत्तर खण्डमा सोध्दै हुनुहुन्छ ऋषिहरूले, जो संसारको, सारा संसारको सृष्टि स्थिति र लय गर्नुहुने भगवान शिव परमात्मा हुनुहुन्छ, तिनै शिव परमात्माको गुणगानहरू सुन्दा सुन्दा मेरा कानहरू तृप्त भएका छैनन्। मैले सुने एक समय ती उपमन्युको भगवान कृष्णसँग संवाद भएको थियो अरे, त्यो भगवान कृष्णसँग संवाद भएको प्रसङ्ग मलाई सुनाइदिनुहोस् भनिसकेपछि उपमन्युको र भगवान कृष्णको संवाद यहाँ अगाडि आउँछ। भक्तवत्सल भगवानको एक समय नि हजुर, एक समयको कुरो हो। यहाँ केही कथाहरू अगाडिका कथा पछाडि फेरि दोहोरिएका रहन्, यसैले मैले कथा नछोडी भन्दै गएको छु। एक समय के भयो भन्नुहुन्छ भनेदेखि एकजना भगवान कृष्ण भन्ने नाम गरेका एकजना भगवान हुनुहुन्थ्यो। हजुरहरूले सुन्नुभएको होला, कृष्ण, द्वारकाधीश भनेर पनि भन्छन् कसैले। अब ती द्वारकाधीश कृष्ण के गर्नुभयो भन्नुहुन्छ भने उहाँले लोकलाई देखाउनको लागि तपस्या गर्ने विचार गर्नुभयो। भगवानले के यद्यद आचरति श्रेष्ठ तत्तदेवेतरो जन स्वयं प्रमाणं कुरुते लोकस्तद अनुवर्तते। यद्यद आचरति श्रेष्ठ, श्रेष्ठ पुरुषले जे जे गर्छन् नि हजुर, त्यही त्यही अरू व्यक्ति समाजका व्यक्तिहरूले पनि गर्दछन्। श्रेष्ठ पुरुषले जुन जुन कर्म गर्छन् समाजका अरू व्यक्तिहरूले पनि त्यही त्यही कर्म गर्छन्। आज भगवान कृष्णले के गर्नु भने तपस्या गर्नुभयो। भगवान स्वयं तपस्या, हिजोको कथामा आएको थियो नि, स्वयं माता काली तपस्या गर्दै हुनुहुन्छ, म काली भएँ भनेर।
हैन, काली माता जसलाई हामी काली दुर्गा देवी भनेर भन्छौँ, उहाँ स्वयं तपस्या गर्दै हुनुहुन्छ। भगवान भन्नुहुन्छ तपस्या किन गर्छौ, तिमी त सर्वशक्तिमान छौ, आफ्नो रूप आफै परिवर्तन गर न भनेको। अब के भयो त भन्नुहुन्छ भने यहाँ यताबाट चाहिँ घुम्न लाउने, यताबाट श्री हरे श्री कृष्णचन्द्र भगवानको माता काली के भयो त भन्नुहुन्छ भनेदेखि अब माता काली काली हुनुभयो कि काली देख्दै कालो स्वरूप कालो वर्ण, सबैले हे काली भन्न थाले। अब मायाले काली भनेको भए त केही हुँदैन थियो होला, भन्छ नि मायाले मेरी काली भन्दा त त्यत्रो आपत्ति थिएन होला, कस्ती काली भने के सबैले। अब त्यसो भनेपछि माता कालीलाई होइन म गोरी हुन्छु भनेर गोरी हुनको लागि माता कालीले तपस्या गर्नु, त्यो पनि आफै स्वयं स्वतः रूपमा गोरी हुन सक्नुहुन्थ्यो, आफैले आफ्नो शरीरलाई अन्यथा कर्तुम समर्थ हुनुहुन्थ्यो, तर पनि समाजमा देखाउनको लागि तपस्या गर्नुभयो। यस्तै गरी जय शम्भो। ए हजुर, अब यस्तै आज भगवान कृष्ण पनि तपस्या गर्नुभएको छ। म तपस्या गर्न जान्छु भनेर कैलाशमा जानुभयो, तपस्या गर्न कैलाशमा जानुभयो। अब कैलाशमा गएर तपस्या गर्नका लागि भनेर तयारी हुनुभएको छ। अनि त्यति बेला ती उपमन्यु अघिका जो थिए यी त कैलाशमै छन्। भगवान शिवले आफ्ना नित्य पार्षद बनाउनु भएको छ, पूर्ण आयु दिनुभएको छ, आयु थपिदिनु भएको छ। यसैले कैलाशमा बसेका उपमन्युका साथमा भगवान कृष्णको भेट हुन्छ। अनि उपमन्युलाई भन्नुहुन्छ, ए उपमन्यु हजुर त यहाँ बस्नुहुन्छ, भगवान शिवको लीला मलाई बताइबक्स्योस् भनेको। भगवान शिवको लीला म के भनौँ, भगवानले मलाई आज एउटा व्याघ्रपादको छोरो मलाई कैलाशको नित्य पार्षद बनाइबक्सिया छ भगवानले। त्यस्तो भगवान हुनुहुन्छ। भगवानको लीलाको महिमा गाउन म असमर्थ छु, तर तिनै भगवानको ध्यान गर्नुहोस् हजुरले पनि, हजुरका सारा मनोकामनाहरू पूर्ण भएर जानेछन्। भगवान श्रोतुमिच्छामि देव्यै देवेन भाषितं दिव्यं पाशुपतं ज्ञानं विभूतं भाष्य कृष्ण सह। म सुन्न चाहन्छु भगवानले देवी पार्वतीलाई दिनुभएको पाशुपत ज्ञानको उपदेश मलाई दिनुहोस् भनेर व्याघ्रपाद पुत्र उपमन्युका साथमा भगवान कृष्णले सोध्नुहुन्छ। कथम पशुपतिर्देव पशव के प्रकृतिता केही पाशैस्ते निबध्यन्ते विमुच्यते च के कथम। कथम पशुपतिर्देवाः, भगवान महादेव कसरी पशुपति हुनुभयो अनि पशु भनेको के हो, पशुको पति मालिक भनेका उहाँ कसरी हुनुभयो, यो सबै प्रसङ्ग मलाई सुनाइदिनुहोस् भनेर यस्ता प्रकारले भगवान कृष्णले उपमन्युका साथमा सोधिसकेपछि तेषां ब्रह्माद्या स्थावराश्चान्तः देवदेवस्य शूलिन पशव परिकीर्त्यन्ते संसार वशवर्तिनः। हे देवकी नन्दन, ब्रह्मादेखि लिएर स्थावर पर्यन्त जति पनि जीवहरू छन् यी सबै जीवलाई पशु भनेर भनिएको छ। ब्रह्माद्या स्थावरान्ताश्च देवदेवस्य शूलिनः, ती महादेव त्रिशूली महादेवका जति पनि जीवहरू छन् उहाँका सृष्टिमा पर्ने जीव यी सबै पशवः परिकीर्त्यन्ते, पशवः परिकीर्त्यन्ते यिनीहरूलाई पशु भनिन्छ। संसारा वशवर्तिनः, संसारको वशमा रहनेवाला यी सबै पशु हुन् भनेदेखि तेषां पतित्व देवेश शिवः पशुपति स्मृत, तेषां यी सबै जीवको पति भएको कारणले शिव चाहिँ पशुपति हुनुभएको हो भनेर भन्नुहुन्छ। यी सारा जीवहरू पशु अनि यिनीहरूको पतिका रूपमा हुनुभएको हुनाले भगवान शिवलाई पशुपति भनिएको हो। विषया इति कथ्यन्ते पाशा जीव निबन्धन ब्रह्मादि स्तम्भ पर्यन्तान् पशुं बद्ध्वा महेश्वर। हेर्नु, जो बाँधिएको हुन्छ त्यही पशु हो, जो बाँधिएको हुन्छ त्यही पशु हो। ब्रह्मादेखि लिएर यी बालाई हिजो पनि भनेको गफ नगर्नु भनेर कति यहाँ चाहिँ आएर गफ गर्नु परेको। हेर्नु है, अब के भन्छ भन्नुहुन्छ भने जीवदेखि लिएर ब्रह्मा पर्यन्त जति पनि छन् यी सबै बन्धनमा कुनै न कुनै बन्धनमा बाँधिएका छन्, केही न केही बन्धनमा बाँधिएका छन्। कोही कामना रूपी बन्धनमा, कोही क्रोध रूपी बन्धनमा, कोही मोह रूपी बन्धनमा, कोही कस्तो बन्धनमा, यी अनेक बन्धनमा बाँधिएका छन्। यी अनेक बन्धनमा बाँधिएका जीवहरूलाई पशु भनेर बताइएको छ। जो बन्धनमा बाँधिएको जीव छ त्यो पशु हो र ती सारा जीवका मालिक जो हुनुहुन्छ उहाँलाई पशुपति भनिएको छ। यसैले ब्रह्मा पनि बाँधिएका छन् अनि यस्तै देवताहरू पनि बाँधिएका छन्। जीव त स्वतः बाँधिएकै छ। हामी हेर्नु बिना दाम्लो बाँधिएका छौँ, छैन र? हामी हेर्नु बिना दाम्लो, हामीलाई बिना दाम्लो बाँधेको छ। हजुरले भन्नुहोला मैले घरमा बाख्रा बाँधेको छु, कुकुर बाँधेको छु, कुखुरा थुनेको छु, होइन? कतिजना यहाँ आमाहरूको त बाख्रा कुखुरा छैन हुनेको, यहाँभित्रै मनोकामना पनि छन् कतिजनाको। अब त्यस्तो कसैले भन्नुहोला मैले गाई बाँधेको छु, मैले भैँसी बाँधेको छु, मैले बाख्रा बाँधेको छु भन्नुहोला, तर होइन, बाख्रा तपाईँले बाँधेका छैन, गाई तपाईँले बाँधेका छैन, अपितु तपाईँलाई गाईले बाँधेका छ, तपाईँलाई बाख्राले बाँधेका छ, तपाईँलाई कुखुराले थुनेको छ। थुने होइन र? होइन, सबै चिजहरूले हामीलाई बाँधेका छन्, हामीलाई बन्धनमा पारेका छन्। तपाईँले त यत्रो ठुलो दाम्लाले त्यो पनि दुईपट्टि बाँध्नु भएको होला, तपाईँलाई त बिना दाम्लाले गाईले बाँधेका छ। जता डोर्यायो त्यतै गाईले जता डोर्यायो त्यतै तपाईँ जानुहुन्छ, होइन? एकैछिन फुर्सद छैन, यसरी बाँधेका छ। दुई दिन पुराण सुन्नु न भन्यो भने पनि फुर्सद छैन। तपाईँको अफिसले बाँधेका छ, यता त दोकानले बाँधेको छ, छोराछोरीले बाँधेका छ, गाईबस्तुले बाँधेको छ, संसारले बाँधेको छ। यी सारा चिजहरूले हामीलाई के गरे भन्नुहुन्छ भने बन्धनमा पारेका छन्। यो बन्धनमा पर्नेलाई नै जीव भनिन्छ। जो बन्धनमा पर्छ त्यही हो जीव। जो मुक्त भएको छ त्यो त शिव समान भइसकेको छ। जो बन्धनबाट मुक्त भएको छ, म अब बन्धनमा पर्दिन, मलाई माया कसैको छैन, सांसारिक वस्तुहरूमा माया छैन, मलाई पैसामा लोभ छैन, मलाई माता पिताको छोराछोरीको माया छैन भनेर जो बन्धनबाट मुक्त भएको छ नि आमा, त्यो त शिव, स्वतः शिवमय बनिसकेका छ। भगवानले भन्नुहुन्छ त्यो चाहिँ मेरै स्वरूप हो, म नै त्यो जीवका रूपमा आएको छु भनेर भन्नुहुन्छ। त्यस्ता बन्धनले युक्त भएका पशुहरूका पति भएको हुनाले गर्दा भगवान शम्भुलाई पशुपति भनियो भनेर बताइन्छ। जय शम्भो। यो दिव्य ज्ञान उपमन्युले भगवान कृष्णलाई प्रदान गर्दै हुनुहुन्छ। आउनुहोस् एउटा भजनमा नाचौँ, त्यस पछाडि अगाडिका कथा प्रसङ्ग हामी श्रवण गर्नेछौँ। भगवान कृष्णको तपस्या आदिको कथाहरू पनि हामी श्रवण गर्ने छौँ। श्री हरे।
कैलाशमा शिवजी डमरू बजाउँदै, कैलाशमा शिवजी डमरू बजाउँदै, डमरुको तालमा पार्वती नचाउँदै, डमरू बजाउँदै आए शिवजी जटा लड्काउँदै, आए शिवजी जटा लड्काउँदै। कैलाशमा शिवजी डमरू बजाउँदै, कैलाशमा शिवजी डमरू बजाउँदै, डमरुको तालमा पार्वती नचाउँदै, डमरू बजाउँदै आए शिवजी जटा लड्काउँदै, आए शिवजी जटा लड्काउँदै। जय शम्भो। गलामा हार शङ्करको मुण्डको माला, गलामा हार शङ्करको मुण्डको माला, आसन राम्रो शङ्करको बाघको छाला, डमरू बजाउँदै आए शिवजी जटा लड्काउँदै, आए शिवजी जटा लड्काउँदै, आए शिवजी जटा लड्काउँदै। हातमा त्रिशूल शङ्करको सर्पको माला, हातमा त्रिशूल शङ्करको सर्पको माला, विषपान गरेर निलो छ गला, डमरू बजाउँदै आए शिवजी जटा लड्काउँदै, शिवजी जटा लड्काउँदै आए शिवजी जटा लड्काउँदै। पार्वतीका साथमा कैलाशमा बसेका, पार्वतीका साथमा कैलाशमा बसेका, शरीरभरि विभूति परानी घसेका, डमरू बजाउँदै आए शिवजी जटा लड्काउँदै आए शिवजी जटा लड्काउँदै। कैलाशमा शिवजी डमरू बजाउँदै, कैलाशमा शिवजी डमरू बजाउँदै, डमरुको तालमा पार्वती नचाउँदै, डमरू बजाउँदै आए शिवजी जटा लड्काउँदै आए शिवजी जटा लड्काउँदै आए शिवजी जटा लड्काउँदै आए शिवजी जटा लड्काउँदै आए शिवजी जटा लड्काउँदै। कैलाशपति महादेवको।
जय शम्भो। अब यस्तै गरी दिव्य प्रसङ्ग अगाडि आउँछ। भगवान श्री कृष्णचन्द्रले पनि यस्ता प्रकारले दिव्य उपदेश उपमन्युबाट प्राप्त गरेर भगवान कृष्णचन्द्र अगाडि बढ्नुभयो। अनि अब म तपस्या गर्छु भगवान शम्भुको भनेर भगवान शम्भुको दिव्य तपस्या गर्नुभयो। पञ्चाक्षर मन्त्रको प्रणव सहित ओम नमः शिवाय भन्ने यो पञ्चाक्षर मन्त्र यसलाई जप गर्दै गर्दै बस्नुभयो। वाङ्मय मनलाई भगवान शिवमा स्थापित गरी मनलाई नै भगवानमा समर्पित गरी वाणीद्वारा कर्महरूद्वारा सबै तरिकाले भगवान शिवको आराधना गर्नुभयो। अनि पञ्चाक्षरी मन्त्रको जप गर्दै गर्दै बीज मन्त्रको ध्यान गरेर बस्नुभयो भनेर धेरै समय बितिसकेपछि स्वयं शिव परमात्मा प्रकट हुनुहुन्छ। अनि शिव परमात्माले भगवानसँग भन्नुहुन्छ, के छ हजुरको इच्छा, हजुरले यसरी दिव्य तपस्या गर्नुभयो भनेर सोधिसकेपछि प्रभु मलाई पुत्र प्रदान गर्नुहोस् भनेर भन्नुभयो। अनि पुत्र दिनुहोस् भनिसकेपछि भगवान शिवले पनि उहाँका अनुगामी पुत्रहरू प्रदान गर्नुभयो भन्ने कथा आउँछ। उहाँका पत्नीहरूका हजारौं पुत्रहरू भए, 10-10 भाइ छोरा भए, प्रत्येक पत्नीबाट 10-10 भाइ छोरा भए भनेर यो दिव्य महिमा यो अध्यायमा आउँछ। वर्णाश्रम धर्म भनेको के हो, नारी धर्म भनेको के हो, शिवको भजन कसरी गर्ने, चिन्तन र ज्ञानको महत्ता कसरी गर्ने, भगवान शिवको पूजा कसरी गर्ने भन्ने कथा यो अगाडि 11औं अध्यायमा वर्णन गरिएको छ। यो पनि म केही हजुरहरूलाई व्याख्या गरेर अगाडि बढ्नेछु। जय शम्भो। हेर्नु, चार आश्रमहरू बताइएको छ। ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ र सन्यास गरेर चार आश्रमहरूको वर्णन गर्नुहुन्छ। सर्वप्रथम त ब्रह्मचर्य आश्रम भनेर बताइन्छ। ब्रह्मचर्य आश्रम भनेको गुरुका कुलमा बसेर विद्या अध्ययन गर्ने समयलाई ब्रह्मचर्य आश्रम भनिन्छ। जम्मा हो 100 वर्ष आयु नरको 50 गयो निन्द्रामा। हेर्नु, मान्छेको 100 वर्ष आयुलाई 50 वर्षको आयु सुतेर बिताए पनि बचेको 50 वर्ष आयुलाई चार भाग लगाउने, चार भागको पहिलो भाग हो ब्रह्मचर्य आश्रम। 100 वर्षको आयुको 25 वर्षको आयु हो ब्रह्मचर्यको आश्रम भनेर बताउनुहुन्छ। 25 वर्षसम्म ब्रह्मचर्य आश्रममा रहने, विद्या आर्जन गर्ने, जसै 25 वर्षबाट उँभो लागिन्छ तब गृहस्थ, वानप्रस्थ, सन्यास गर्दै अनि त्यो आश्रमलाई त्याग गर्नुपर्दछ। ब्रह्मचर्य आश्रममा बसिसकेपछि गुरुबाट आज्ञा लिएर गृहस्थ आश्रममा प्रवेश गर्ने, विवाह गर्ने, अनि विवाह गरेर भगवानको नाम सङ्कीर्तन गर्दै, भगवानको गुणगानहरूको चिन्तन गर्दै, भगवानका दिव्य लीला कथाहरू सुन्दै सुन्दै अनि त्यो गृहस्थ धर्ममा व्यतीत गराउने, छोराछोरी जन्माउने, लालन पोषण गर्ने र छोराछोरीको वागदान बिहादान आदि गर्ने कर्म गृहस्थ धर्ममा बसेर गर्नुपर्दछ। जसै गृहस्थ धर्म पूर्ण हुन्छ भनेको 50 वर्षदेखि ओम श्री हरे। 50 वर्षदेखि जसै उँभो लागिन्छ अनि छोराछोरीको विवाह जसै सम्पन्न हुन्छ, छोरालाई बुहारीका हातमा अनि छोरीलाई ज्वाइँका हातमा जुन दिन सुम्पिन्छ त्यो दिनबाट अनि वानप्रस्थी हुने। वानप्रस्थी हुने भनेको के हो? बिस्तारै बिस्तारै संसारको माया ममतालाई त्याग गर्दै गर्दै छोराछोरीसँगको बन्धनलाई त्यागेर भगवानसँग डोरी गाँस्ने, भगवानसँग नयाँ नाता गाँस्ने। यताको नातालाई बिस्तारै बिस्तारै पातलो बनाएर अनि परमात्मासँगको नाता गाँस्दै गाँस्दै मजबुत बनाउँदै लाने। जुन दिन संसारको नाता मजबुत हुन्छ, परमात्मासँगको नाता, संसारसँगको नाता खुकुलो हुन्छ, परमात्मासँगको नाता मजबुत हुन्छ। अनि त्यो दिन सबै थोक छोडेर सन्यास ग्रहण गर्ने। जबसम्म आफ्नो मनमा संसारिक माया ममता रहिरहन्छ तबसम्म सन्यास ग्रहण नगर्ने भनेर यी चार आश्रमहरू बताउनुहुन्छ। ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ र सन्यास। वानप्रस्थको अवस्थामा हामीले ध्यान दिनुपर्ने कुरो के हो त भन्दाखेरि संसारलाई मेरो आवश्यकता कति छ भनेर पहिले ध्यान दिने। छोरालाई मेरो आवश्यकता कति छ, बुहारीलाई मेरो आवश्यकता कति छ, नाति नातिनालाई अब ए आमा अब त ध्यान गर ल, मनोकामना जाउँ बसौँ, त्यतिकै ध्यान गरेर भन्यो भने आमा के भन्नुहुन्छ, तेरो बिहे गरे होइन भन्नु। अब बिहे त गरे आमा, बुहारी घरमा ल्याइयो, अब त ध्यान गरौँ न भन्यो भने भन्छस् नि नातिका हात के जाति नाति देखेपछि नाति नदेखेन्जेली ध्यानै गर्ने। नाति पनि आयो, नातिको व्रतबन्ध हेर्न पायो नि त। अब त आमा के भन्नुहुन्छ, नाति घरमा आयो अब ध्यान गर्नु न भन्यो भने आमा के भन्नुहुन्छ, आमै म भइन भने यसलाई तिमीहरू खुवाउनै जान्दैनौ होइन, म भइन भने तिमीहरूले के यसको पालन पोषण गर्छौ, यसलाई त मारिहाल्छौ तिमीहरू होइन, तेल दलिदिनै जान्दैनौ, नुहाइदिनै जान्दैनौ, के जाति धोइदिनै जान्दैनौ भन्नुहुन्छ। त्यस्तो हुन्छ। म नभए मान्छेले के सोच्छ भने म नभए संसारमा केही हुँदैन। हजुर रहँदा पनि यो संसार यत्तिकै चल्ने हो, म नरहँदा पनि यो संसार यत्तिकै चल्ने हो। भोलिपल्ट हाम्रो आवश्यकता खड्किँदैन। जुन दिन हामी जान्छौँ यहाँबाट, मबाट म उडेर जुन दिन जान्छ त्यसको भोलिपल्ट ओहो त्यो गयो, यसैले आज मेरो खेत बाँझै रह्यो, मेरो छोरो भोकै रह्यो भनेर कसैले भन्दैन नि। चाहे त्यो 50 वर्षको उमेरमा जाओस्, चाहे 20 वर्षको उमेरमा जाओस्, चाहे 120 वर्षको उमेर बाँचेर जाओस्, तर गइसकेको भोलिपल्ट तपाईँको आवश्यकता खड्किँदैन, तपाईँको अभाव हुँदैन। समाजमा तपाईँ हुँदा पनि उस्तै हो, नहुँदा पनि उस्तै हो, घरमा पनि त्यस्तै हो। म नभए बुहारीले घर के गरी खाली र, म नभए मेरा छोराछोरी नाति नातिना कसरी पालिएलान् र मरिहाल्लान् भन्ने नसोचे हुन्छ। किनभने तपाईँ नहुँदाखेरि पनि तपाईँ गएकै भोलिपल्ट तपाईँको आवश्यकता खड्किँदैन। यो सम्झिनु अलग कुरो। मेरी आमा हुनुहुन्थ्यो, आमा गएर म चाहिँ यहाँ 11 दिन दुध भात खान पाइनँ भनेर गुनासो गर्नु अलग कुरो हो, तर पनि आवश्यकता खड्किँदैन। संसारले त कहिले जान्छ भनेर हेरिरहेको छ कि हामीलाई। सरी अरे हेर्नु, यो संसारले त यो पृथ्वीको भार भएर कति बसेको कहिले जान्थ्यो भन्छन्। संसारका मान्छे नै तपाईँका सबै स्वार्थ परायण हुन्छन्। यो गएदेखि अलिकति बिउ र दुई मुरिया बिस्कुट खान पाइन्थ्यो भन्छन्। हेर्नु, सुन्दा अनौठो लाग्छ, तर वास्तविकता यही हो। तपाईँ जाने खुसी मनाइरहेका हुन्छन् संसारले, ओहो मर्यो अरे भनेपछि खुसी मनाइरहेका हुन्छन्। अब तपाईँलाई चाहिँ खुसी यति मनाउँछन् कि हेर्नु, आमै बिरामी छन् अरे हो, तल डाँडा घर्ने आमै भनेर भनिदिए कसैले भने ओहो हो र लुजाउँ त भन्छन्। अब आए हेर्न, राति रातभरि बसेर ए तास खेल्ने खेले, के जाति खाने खाछन्, मस्ती गरे, रातभरि बस्छन्। के गरेको भनेको रुँगेको भन्छन्। रुङ्नु भनेको के हो? कहिले मर्छ भनेर रुङ्ग्या हो भने हो नि त। हेर्नु, कहिले जान्छ भनेर रुँगेको। यसैले समाज त रुँगेर बसिरहेछ हामीलाई, कहिले जान्छ भनेर। हेर्नु, आफ्नै छोरोलाई पनि धेर भइरहेछ। अब के भन्छन् भने बाउ गएकै छैन, यता टाढा भएको छोरालाई पनि फोन गरेर भन्छ, ए छोरा आइज है, के भन्छ बाको जाने बेला भयो, अब यहाँ चाहिँ कपडा सपडा पाइँदैन, कपडा सपडा लिएर आइज है भन्छ। मरे नि समाज त्यस्तो छ। यसले के गर्छ त भन्दा कहिले जान्छ भनेर पर्खिरहन्छ। खुसी दुःख साट्दैन। खुसीमा पनि मिल्ने भएदेखि त ए त्यो डाँडा घरेको छोरो जन्मिँदैछ अरे जाउँ भनेर आएर तास खेल्छ त खेल्दैन नि त।
सुत्केरी हुनेवाला छ भनेर खेल्दैन, यता अब मर्नेवाला भयो भनेर आएर खुसी मनाइरहेका हुन्छन्। अघि तयारी गरेका हुन्छन्, जन्मिन नभ्याई, सास यो प्राण छुटेर जान नभ्याई धनञ्जय वायु निक्लेकै हुँदैन। हतार हतार तुलसाको मोठमा सारेका हुन्छन्, जसलाई तपाईँ मेरो मेरो यो नै हो मेरो यो संसारमा भनेर भन्नुहुन्छ। त्यसैले पहिले ए मेरो छोरो हिजो कहीँ जाँदा काँडाले घोत्ला कि, सुत्दाखेरि ओछ्यानमा चाहिँ अप्ठ्यारो होला कि भनेर जुन छोरालाई भनेको आज त्यही छोराले भुइँमा सारा कपडा पनि खोलिदियो, ढाको ओछ्यान पनि निकालिदियो, लगेर केराको पातमा अनि आँगनमा लगेर लडाइदिन्छ। निक्लेकै छैन है भाइ। ऊ के भन्छ भने ए मर्नुभन्दा अगाडि घर निकालिहाल्नुपर्छ भन्छ, सास जानुभन्दा अगाडि निकाल्नुपर्छ भन्छ। यसैले यो संसारबाट हामीलाई प्राप्त हुने के हो त भन्नुहुन्छ भने दुःखै मात्रै प्राप्त हो। सबै स्वार्थपरायण हुन्छन् जीव, आफ्नो स्वार्थ पूर्ण भएपछि सबैले कसैले पनि हेर्दैन। तपाईँलाई नै पनि न तपाईँको छोराछोरीले हेर्छन्, न बुहारीले हेर्छन्, न नाति नातिनाले। जबसम्म तपाईँमा स्वार्थ रहन्छ, तपाईँबाट केही प्राप्त हुन्छ भन्ने अपेक्षा रहन्छ, तबसम्म मात्रै समाजले हेर्ने हो। त्यसैले त्यो समाजले हेर्दा हेर्दै तपाईँले यो संसारलाई त्याग गरेर अनि वानप्रस्थी हुने। वानप्रस्थी हुने भनेको यही हो कि हामीले यो संसारसँगको नातालाई तोड्दै तोड्दै परमात्माको नातालाई जोड्ने। जुन दिन हामी परमात्माका हुन्छौँ त्यो दिन संसारको नाता पुरै छोडेर सन्यास धारण गर्ने। तर हामी त के अरे 84 वर्ष पुग्नुभयो हजुरआमा, होइन 84 वर्ष पुग्नुभयो, 84 गरौँ, 84 गर भने त मेरो बाख्रा भन्न पाइँदैन अरे, मेरो पैसा भन्न पाइँदैन अरे, म त गर्दिनँ। 84 वर्षको उमेरमा पनि अझै लोभ छ त्यही पैसाको, त्यही बाख्राको, त्यही घरको। बुहारीले कति किचकिच गरेको बुढी आमै जाऊ न उता भन्छ, र पनि वचन सुहाएर बस्नु परेको छ। त्यति बेला के भन्छ अरे भन्नुहुन्छ भने एउटा गधाले पनि आएर भन्छ अरे ओहो जीवन त मेरो जस्तै भएछ नि तेरो भन्छ अरे के होइन। आङमा शक्ति हुन्जेली भारी बोकुन्जेली कुटी कुटी बोकायो, छोराले पनि बोकायो, छोरीले पनि बोकाए, अब गाउँलेले पनि यसलाई चाहिँ भनी भनी भारी बोकाए, काम गराए, अनेक प्रकारका आफूसँग चाहिने सामग्रीहरू सबै ल्याइसके। अनि अन्तिममा केही नभएपछि अब भारी बोक्न नसक्ने गधालाई कसले खाना दिन्छ र यताबाट पनि लात्ती खान्छ, उताबाट पनि खान्छ, घुमिरहन्छ। त्यस्तै भए तेरो जीवन भन्छ अरे गधाले पनि। हाम्रो स्तुति गर्दछ अरे। यसैले हामीले के गर्ने त भन्दा चङ्गा चित्त छँदै उमेर रहँदै, चित्त चङ्गा हुँदै उमेर रहँदै अनि त्यहाँबाट यसो अलिअलि केही हातमा हुँदै अनि रोग व्याधहरूले नछुँदै थपक्क भगवानको चिन्तन गर्ने। अहिले श्रेय हुने पछि सुख हुने धन्दा छिनी हाल है। अहिले श्रेय हुने, अहिले जुन कल्याणको मार्ग छ, पछिको लागि जहाँबाट सुख प्राप्ति हुन्छ त्यो धन्दा तुरुन्त छिनिहाल्नु पर्दछ भनेर यहाँ दिव्य वर्णाश्रम धर्मको वर्णन गर्नुहुन्छ। नारी धर्मको यस्तै गरी भगवान शिवको पूजा आराधना कसरी गर्ने, भगवान शिवलाई सदा सर्वदा पूजा गर्ने। पूजा गर्न हामी कसो गर्छौँ भन्नुहुन्छ भने पूजा गरे हाम्रो चलन होइन, पूजा गरेको छ यहाँ ल्याएर यहाँ पूजा गरौँ न भन। अब यहीँ किताब ल्याएछ, किताबमाथि अक्षता पनि यहीँ छ, फुल पनि यहीँ चढाएको छ। अझ घरमा कतिजना घरमा हजुरहरूको चाहिँ होइन है, यहाँ नआउनु हुनेहरूको घरमा हेर्नुपर्छ। घरमा किताब छन्, संस्थानीका किताब, के के का किताब। अब पूजा गरेछ, अक्षता पनि त्यहाँ हालेको छ, अर्को के जाति फुल पनि त्यहीँ छ, अझ ताल परे केरा काटेर केराको चाना पनि त्यहीँ हालेर चेपिदिया, किताब कुहिएर ढुट्टो आयो। पूजा गरे हाम्रो त्यस्तो हुन्छ। अस्ति एकजना आमाले यहाँ आएर पानी चढाउँदै हुनुहुन्थ्यो, ए यो चिसै छ अझै, धन्य यसको भित्र कार्टुन छ र पुस्तकको त्यो कभर प्लास्टिकको भएकोले केही भएको छैन होला भनेको। अब यहाँ आएर पानी पनि किताबमाथि चढाएको, पानी नै किताबमाथि चढाएको छ। अनि अर्को के जाति यहाँ यहीँ म देख्छु दिनै कर्ताहरूको बुवा हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ, यहाँ चाहिँ के भन्छ अर्घ दिन न भन भने यहाँ माथि ल्याएर टाउकामा खन्याइदिए। यहाँ कहिले पानी चढाएको देखिन्छ, यहीँ खन्याउनुहुन्छ माथि टाउकामा अर्घ। यो त कस्तो भयो भने ज्वाइँ घरमा आए अनि ज्वाइँलाई चाहिँ आज चाहिँ मिठो मिठो खुवाउनुपर्छ भनेर मिठा मिठा परिकार पकाइयो होइन, करेलाको सब्जी, अर्को के जातिको अचार, पनिर, दही, दुध, घिउ अनेक थोक वरिपरि पकाएर अनि त्यहाँबाट ज्वाइँलाई लु आउनु बस्नु ज्वाइँ भनेर पिरामा राखेर टाउकाबाट खन्याइदिएको थिएँ कि। अब दिनु परेन ज्वाइँलाई त मिठो मिठो खान दिने नि त। अनि के गर्ने त भन्दाखेरि टाउकाबाट दही पनि लौ ज्वाइँ हजुर भनेर टाउकाबाट खन्याइदियो।
अर्को के जाति पनि लो हजुर भनेर यता टाँसिदियो गरे जस्तै। अब भगवानको पूजा पनि अब जल खन्याएको छ टाउकाबाट यहाँ ल्याएर पुस्तकमाथि खन्याएको छ, त्यसरी हुँदैन हजुर। भगवानको अर्घ दिने कसरी त भन्दा अलग्गै दुनो राखेर दुनामाथि अर्घ दिने हो भगवानलाई दिँदाखेरि। अब टाउकाबाट खन्याइदियो, दोही खन्याइदियो भने खुसी हुन्छन् कि रिसाउँछन् तपाईँ आफै भन्नु। टाउकाबाट दोही खन्याइदियो ज्वाइँलाई भने तपाईँले चाहिँ मान गरेको, सम्मान गरेको, पूजा गरेको 20 रुपियाँ पैसा पनि कानमा यस्तो सिउरी दिनुभयो, अनि अर्को नयाँ कपडा पनि लाउन दिनुभयो, अनि अन्तिममा चाहिँ के भने त्यो दोही अक्षता के के मिसाएर अझ त्यहाँ चाहिँ पहेँलै मिसाएर यहाँ ल्याउनुहुन्छ नि कतिले रातै बनाएर तुरुरु झल्साउँदै, अनि त्यो ल्याएर टाउकाबाट सट्ट खन्याइदियो भने तपाईँलाई आशीर्वाद कति पाउनुहुन्छ हेर्नु। त्यस्तै हो भगवानको पूजामा पनि के हुनु पर्यो त भन्दाखेरि सरसफाइ हुनु पर्यो, शुद्ध पवित्रता हुनु पर्यो। अनि हामी कहाँ के चढाउने भन्ने छैन, जहाँ पनि लगो यसो यसो दल्या यसो गर, अगरबत्ती लगाइदियो, यसो छिसो ठोसिदियो, के गर। यसैले भगवानको पूजा गर्न तपाईँहरू जो आउनुहुन्छ नि घरबाट, तपाईँले जुन दिन आज म पुराण सुन्न मनोकामना जान्छु भगवानको पूजाका विषयमा चल्दैछ है, अलि कसरी गर्ने होला। भगवानको पूजा गर्न म मनोकामना जान्छु भनेर तपाईँ घरबाट हिँड्नुभएको, फुल टिप्नुभयो, घरको उँभोपट्टिको एक थुङ्गो फुल टिप्नुभयो, अलिकति चामल हाल्नुभयो, अनि अलिकति तपाईँको दुईटा बाती राख्नुभयो, अनि थाली बोकेर आउँदा आउँदै बाटामा ठेस लागेर लड्नुभयो, त्यो फुल पोखियो, चामल पोखियो भने पनि भगवानलाई चढो। तपाईँले भावना के गर्नुभयो त भन्दा फुल टिप्ने बित्तिकै म भगवानलाई यो आज मनोकामना मातालाई चढाउँछु भन्ने भावना जब गर्नुभयो नि त्यति बेलै यो फुल भगवानलाई चढ्यो। यहाँ ल्याएर थुपार्नै पर्छ भन्ने छैन। हेर्नु, भावनाको भोको हुनुहुन्छ परमात्मा, त्यति बेलै चढ्छ भगवानलाई। जब हामीले मनबाट सङ्कल्प गरेर यो परमात्माका निमित्त भनेर छुट्याउँछौँ त्यति बेलै भगवानले स्वीकार गर्नुहुन्छ, चाहे त्यो यहाँ आइपुगोस् चाहे नआइपुगोस्। त्यसैले भगवानलाई प्राप्ति गर्नका लागि, भगवानको त्यो दिव्य महिमालाई गान गर्नका लागि भगवानको पूजाको पनि अत्यन्तै ठुलो महिमा रहेको छ। भगवानको पूजामा पनि हामीले विशेष ख्याल गर्नुपर्दछ। पूजा कसरी गर्ने त भन्दा भगवान आफूलाई जुन राम्रो लाग्छ त्यो गर्ने हो। कोही ठट्टा गर्छ भने, अर्कासँग ठट्टा गर्छ भने उसले ठट्टा गरेको पनि सहन गर्नुपर्दछ, पर्छ नि पर्दैन। अर्कालाई चाहिँ जे पाए त्यही बोलो, आफूलाई चाहिँ अलिकति केही भनौँ भने चसक्क मन दुखाइहाल्छ भने त्यसको नि काम हुँदैन। त्यस्तै भगवानलाई पनि तपाईँलाई यदि टाउकाबाट दही खन्याइदिँदा, पानी खन्याइदिँदा शान्ति हुन्छ भने भगवानलाई पनि त्यसै गरेर अक्षता ल्याएर यसो यसो गरेर पूजा गरेको छ, सिमरिक हाले, तपाईँलाई पनि यसो के भन्छ लौ पूजा गर्नु है, उहाँको भन्दा यति माथिबाट सिमरिक हालिदिँदा अक्षताले हान्दाखेरि केही हुँदैन, खुसी लाग्छ भने भगवानलाई पनि त्यसरी पूजा गर्दा हुन्छ। यसैले भगवानको पूजा गर्दा जहिले थोरै फुल ल्याउने, फुलचट्ट चढाउने, अनि त्यहाँबाट अलिकति जल दिनु छ भने पनि जल पनि चढाउने। यो अगरबत्ती भन्ने चाहिँ नबाल्ने है, यो अगरबत्ती भन्ने चाहिँ अभरबत्ती हो, नामै बिगारे क्या, कुन चाहिँले बिगारेको, अभरबत्ती हो यसको नाम, अगरबत्ती होइन अभरबत्ती। अभरबत्ती भनेको अभर परेका बेला बाल्ने, बाउमा प्याक प्याक भएका छन् होइन, हजुरआमा प्याक प्याक भइन्, तुलसाको मुठमा सारे धुपाल भने अब के हाल्ने, केही छैन, त्यही हतार हतार लाइटर पारेर छ्यास बाल्न बेलामा चाहिँ काम लाग्यो, अभर परेको बेला काम लाग्छ, तर यहाँ भगवानको पूजाको लागि काम लाग्दैन होइन। यसैले यसको प्रयोग पनि गर्नु हुँदैन भनेर भनिएछ। यसलाई पनि अहिले यहीँ विश्राम गरौँ, अगाडि बढौँ। भगवानको दिव्य महिमा गान गर्दै गर्दै भगवानका पूजा विधि बताइएको छ। भगवानलाई थोरै अर्पण गर्ने, तर राम्रो अर्पण गर्ने, भगवानको लागि भनेर राम्रो चिज दिने। कसैलाई दिनु छ भने अर्कालाई माग्नेवाला व्यक्तिलाई कि त तपाईँ दिँदै नदिनुहोस्, दिनुहुन्छ भने थोरै दिनुहोस्, राम्रो दिनुहोस् होइन, थोरै दिनु राम्रो दिनु। यहाँ कति ठाउँमा हुन्छ, अब यहीँको हाम्रै आफ्नै गुनासो पखाउँ मनोकामनामा होइन, अब ए यसो भन गुरुले भन्नुहुन्छ होला। अब कोही कोहीले यहाँ लिएर आउनुहुन्छ त्यो के भन्छ मुठी झिकेको चामल गुरु भन्दै, अब मुठी झिकेको चामल लिएर आउनुहुन्छ, हामी पनि खुसी भएर गम गम खान्छौँ होइन मुठी चामल। अब त्यो चाहिँ कस्तो भने आज एक मुठी झिक्यो, भाँडामा हालेको एक मुठी झिक्यो त्यहाँ राखो, भोलि अर्को मुठी झिक्यो त्यहाँ राखो, पर्सि झिक्यो त्यहाँ राखो, ल्याउन भ्याइन गुरु 6 महिनादेखिको छ भनेर ल्याउनुहुन्छ। अब त्यो तल तलको कुहिएर गोबरै भइसकेको हुन्छ, माथि माथि काममा त्यो हुन्छ। अब त्यो दिएको चाहिँ त्यसले फल मिलेन। हेर्नु, दिँदाखेरि पनि थोरै दिनुहोस्, राम्रो दिनुहोस्। दिने मान्छेलाई आफूले जुन चिज प्रयोग गरिन्छ, कसैलाई कपडा दान दिनु छ भने, कसैलाई नाङ्गालाई कपडा दिनु छ भने पनि थोरै दिनुहोस्, राम्रो आफूले प्रयोग गर्ने दिनुहोस्। कसैलाई खाना दिनु छ भने पनि जुन चिज आफूले खाइन्छ त्यो चिज अर्कालाई दिनुहोस्। आफूले खाछ बासमती, के भन्छ हल्कुँडा, कालो हल्कुँडा खोजेर आफू चाहिँ खान्छ, अनि यता दिने बेला चाहिँ के हो त भन्दा त्यो झिक्दै राख्दै गरेको त्यो खरानी भइसकेको थियो भने त्यसले पनि औचित्य रहँदैन। त्यसले चाहिँ धर्म होला भन्ने नसोचेको हुन्छ, त्यसले चाहिँ धर्मको ठाउँमा अर्थकै हुन्छ। हेर्नु के हुन्छ भन्ने अब मैले यहाँबाट भन्न मिलेन। जय शम्भो। यसैले पूजा गर्ने विधि भन्नुहुन्छ, हामीले आफ्ना अनुकूल आफूलाई जुन चिज मनपर्छ त्यो चिज भगवानलाई अर्पण गर्ने, जुन चिज मनपर्छ त्यो चिज भगवानलाई समर्पण गर्ने, भगवानलाई समर्पण गरेर मात्रै भोजन गर्ने, भगवानको लागि भनेर खाना बनाउने, आफ्नो लागि होइन। कहिल्यै भोजन बनाउँदा आफ्नो लागि भनेर नबनाउने, भगवानको लागि भनेर जुन दिन तपाईँ बनाउनुहुन्छ, भगवानमा अर्पण गर्नुहुन्छ, त्यो दिन मिठो बन्छ। हेर्नु, आफ्नो लागि भनेर भन्छ भने त्यही चिज हो हाम्रा घरमा होइन। हजुरहरूले नि खाइरहनु भएको छ नि फर्सी र आलु, खाएको छैन नि होइन? एक महिना त भइसक्यो फर्सीले खाउँ होइन। फर्सी र आलु एक महिना खाँदाखेरि पनि त्यही चिज मिठो भएको थिएन। त्यही फर्सी आलु खान्छ बिहान पनि बेलुका पनि, अर्को के जाति पनि खान्छ, के पनि खान्छ होइन। अब फेरि फेरि खाँदाखेरि पनि त्यो चिज आज श्रीमतीले पकाएको मिठो भएको थिएन, तर त्यही चिज भोलि ज्वाइँ आउनुभयो घरमा भने हेर्नु, ज्वाइँ आएका दिन त्यही चिज मिठो हुन्छ। किन? किनकि श्रीमतीले के गर्छिन् त भन्दा ज्वाइँका लागि भनेर बनाउँछिन् अनि मिठो बन्छ। यसैले हामीले आफ्ना लागि होइन, सारा चिज जे पनि बनाइन्छ भगवानका लागि हो, यो सबै भगवानका लागि हो। त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पयेत् गृहाण समुखो भूत्वा प्रसीद परमेश्वर। यो तपाईँको चिज हो, मैले तपाईँलाई नै समर्पण गरेँ प्रभु, म हजुरको प्रसादका रूपमा ग्रहण गर्दैछु भनेर भावना गरेर त्यो भोजनलाई गर्नुपर्दछ। भगवानलाई अर्पण गरेर मात्रै भोजन गर्नुपर्दछ। जुन चिज भगवानलाई नचढाइ खाइन्छ त्यो चिज खाना हुँदैन। हेर्नु, हामी केटाकेटीमा भन्थ्यौँ एक्लै खाएको के खाएको, खोइ पनि खाएको के खाएको भन्थ्यौँ, त्यस्तै हुन्छ। हेर्नु, भगवानलाई अर्पण नगरी खाएको चिज त्यो चिज खान योग्य हुँदैन भनेर भनिएको छ। यसैले भगवानलाई अर्पण जे हुन्छ आफ्ना घरमा जे पाक्छ त्यो भगवानलाई अर्पण गरेर मात्रै भोजन गर्नुपर्दछ। भगवानको पूजा आराधनाको दिव्य महिमा बताउनु भएको कथा यहाँ धेरैवटा अध्यायमा बताएको छ है, यो एक अध्याय मात्रै होइन। भगवानको पूजाको महिमा त यहाँ त 10-11 अध्यायमा बताएको छ। मैले यति भनेर अगाडि बढेँ। जय शम्भो। श्री कृष्णचन्द्र भगवानको, लक्ष्मी नारायण भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, पाथिभरा माताको, मनकामना माताको, सिद्धकाली माताको, प्रकाशेश्वर महादेवको।